नमस्कार। आज भर्खरै 2081 10 महिना 28 गते सोमबारका दिन प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले सहायक स्तर चौथो तहको प्राविधिक तथा अप्राविधिक दुईटै तर्फको लागि प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गतका खुला तथा समावेशी प्रयोगात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरिएको छ। यस विज्ञापन अनुसार प्राविधिक तर्फ चाहिँ असिस्टेन्ट सब इन्जिनियरको लागि खुलामा 25 जना, आदिवासी जनजातिमा 7 जना, महिलामा 6 जना, दलितमा 1 जना, थारूमा 1 जना, मधेसीमा 1 जना, मुस्लिममा 1 जना, अपाङ्गमा 1 जना। त्यस्तै गरी खापा सटेको लागि खुलामा 2 जना, खापा सडेको लागि सिभिल सेनेटरीतर्फ 1 जना, त्यस्तै अमिनतर्फ खुलामा चाहिँ 4 जना, आदिवासी जनजातिमा 1 जना, महिलामा 1 जना, दलितमा 1 जनाको चाहिँ अमिनतर्फ माग गरिएको छ। त्यस्तै गरी जुनियर फोरम्यानको लागि प्रदेश इन्जिनियरिङ मेकानिकल जनरल मेकानिकलको लागि 1 जना, आदिवासी जनजातिमा 1 जना, महिलामा 1 जना को माग गरिएको छ। त्यस्तै गरी नायब प्राविधिक सहायकको लागि स्थानीय कृषि प्रसारको लागि खुलामा 11 जना, बाली संरक्षणमा 2 जनाको माग गरिएको छ। आदिवासी जनजातिमा कृषि प्रसारको लागि 3 जना, बाली संरक्षणको लागि 1 जना, आदिवासी जनजातिमा महिलाको लागि कृषि प्रसारमा 3 जना, दलितको लागि कृषि प्रसारमा 1 जना, थारूको लागि कृषि प्रसारमा 1 जना, भेटनरीको लागि 14 जना थारूतर्फ, होइन सरी त्यो अर्कै छ, लाइक सुभाष पशु स्वास्थ्य प्रविधितर्फको लागि चाहिँ भेटनरीमा 14 जनाको खुलामा माग गरिएको छ। लापो एन्ड डेडोको लागि चाहिँ खुलामा 7 जना, नायक सुब्बा सहायकको लागि फिसरिजमा चाहिँ 1 जनाको खुलातर्फ माग गरिएको छ। त्यस्तै गरी आदिवासी जनजातिमा भेटनरीको लागि 1 जना, स्थानीय कृषि भेटनरीको लागि 4 जना, लापो डेडोको लागि 1 जना, स्थानीय कृषि लापो डेडोको लागि 2 जनाको माग गरिएको छ। महिलातर्फ चाहिँ भेटनरीमा 3 जना, लापो डेडोको लागि 2 जनाको माग गरिएको छ। दलितमा चाहिँ भेटनरीको लागि 1 जना, लापो डेडोको लागि 1 जनाको माग गरिएको छ। थारूतर्फ भेटनरीमा 1 जनाको माग गरेको छ। त्यस्तै गरी फरेस्टरको लागि चाहिँ प्रदेश वन जनरल फरेस्ट्रीको लागि खुलामा 6 जना, आदिवासी जनजातिमा 2 जना, महिलामा 2 जना, दलितमा 1 जनाको माग गरिएको छ। अहेबको लागि हेल्थ इन्सपेक्सनको लागि प्रदेशतर्फ 6 जना, त्यस्तै गरी स्थानीयतर्फ 71 जना, प्रदेश स्वास्थ्य हेल्थ इन्सपेक्सनको लागि 1 जनाको चाहिँ माग गरिएको छ। आदिवासी जनजातिमा अहेबको लागि प्रदेशतर्फ 2 जना, स्थानीयतर्फ 20 जनाको माग गरिएको छ। त्यस्तै गरी स्वास्थ्य कोच चेन असिस्टेन्टको लागि 1 जनाको माग गरिएको छ। महिलातर्फ अहेबको लागि प्रदेशमा 2 जना, स्थानीयमा 18 जना, कोच चेन असिस्टेन्टको लागि 1 जनाको माग गरिएको छ। दलिततर्फ अहेबमा प्रदेश स्वास्थ्यतर्फ 1 जना, स्थानीयतर्फ 4 जनाको माग गरिएको छ। थारूतर्फ स्थानीय स्वास्थ्यमा 3 जना, मधेसीतर्फ स्थानीय स्वास्थ्य सेवामा 3 जना, मुस्लिमतर्फ स्थानीय स्वास्थ्यमा 3 जना, अपाङ्गतर्फ स्थानीय स्वास्थ्यमा 2 जनाको माग गरिएको छ। त्यस्तै गरी अनमीको लागि प्रदेश स्वास्थ्य नर्सिङ 4 जना, स्थानीयको लागि 77 जनाको माग गरिएको छ। आदिवासी जनजातितर्फ प्रदेशमा 1 जना, स्थानीयमा 21 जनाको माग गरिएको छ। महिलातर्फ प्रदेशमा 1 जना, स्थानीयमा 19 जनाको माग गरिएको छ अनमीतर्फको लागि। दलितमा प्रदेशको लागि 1 जना, स्थानीयको लागि 4 जनाको माग गरिएको छ। थारूको लागि स्थानीयमा 3 जना, मधेसीको लागि 3 जना, स्थानीयमा, मुस्लिमतर्फ स्थानीयमा 3 जना, अपाङ्गतर्फ स्थानीयमा 2 जनाको माग गरिएको छ अनमीतर्फको लागि। त्यस्तै गरी व्याधको लागि जनरल आयुर्वेदको लागि 5 जना प्रदेशमा, र 2 जना स्थानीयको लागि माग गरिएको छ। आदिवासी जनजातिको लागि प्रदेशमा 2 जना, स्थानीयमा 1 जनाको माग गरिएको छ। महिलाको लागि प्रदेशमा 1 जना, स्वास्थ्यमा स्थानीय तहमा 1 जनाको माग गरिएको छ। दलिततर्फ चाहिँ जनरल आयुर्वेदको लागि 1 जना प्रदेश स्वास्थ्यतर्फ माग गरिएको छ। त्यस्तै गरी ल्याब टेक्निसियनको लागि खुलामा 1 जना प्रदेशतर्फ र 8 जना स्थानीयतर्फ माग गरिएको छ। त्यस्तै गरी आदिवासी जनजातिको लागि प्रदेशतर्फ 1 जना, स्थानीयतर्फ 2 जनाको माग गरिएको छ। महिलातर्फ स्थानीयमा 2 जना, दलिततर्फ स्थानीयमा 1 जनाको माग गरिएको छ ल्याब टेक्निसियनतर्फ। अप्राविधिकतर्फ चाहिँ खरिदार खुलाको लागि खरिदारमा प्रदेश प्रशासनको लागि 8 जना, खरिदारको स्थानीय प्रशासनको लागि 41 जना, सहलेखापालको लागि 13 जना प्रदेशतर्फ र 2 जना स्थानीय प्रशासन लेखातर्फ माग गरिएको छ खुलातर्फ। त्यस्तै गरी आदिवासी जनजातितर्फ चाहिँ प्रदेश प्रशासनमा 1 जना, स्थानीय प्रशासनमा 11 जना, सहलेखापालमा 4 जना प्रदेशतर्फ र सहलेखापालमा स्थानीय प्रशासनतर्फ 1 जनाको माग गरिएको छ। महिलातर्फ चाहिँ खरिदारको प्रदेश प्रशासनमा 2 जना, स्थानीय प्रशासनमा 10 जनाको माग गरिएको छ। सहलेखापालको प्रदेशतर्फ 3 जना, स्थानीय प्रशासनतर्फ 1 जनाको माग गरिएको छ। दलिततर्फ स्थानीय प्रशासनमा 2 जना, प्रदेशको सहलेखापालमा 1 जनाको माग गरिएको छ। थारूको लागि प्रदेश प्रशासनमा 1 जना, स्थानीय प्रशासनमा 2 जना र सहलेखापालको लागि प्रदेश प्रशासनमा 1 जनाको माग गरिएको छ। मधेसीको लागि स्थानीय प्रशासनमा 2 जना, मुस्लिमको लागि स्थानीय प्रशासनमा 2 जना, अपाङ्गको लागि स्थानीय प्रशासनमा 1 जना को माग गरिएको छ। त्यस्तै गरी हामीले सहायक महिला विकास निरीक्षक सम्बन्धित हामी अर्को चाहिँ भिडियो अपलोड गरिसकेका छौँ। यो भिडियो अपलोड हुनुभन्दा अघि चाहिँ एउटा भिडियो सहायक महिला विकास निरीक्षकको सम्बन्धित रहेको छ। यदि हजुरहरू विशेषतः सहायक महिला विकास निरीक्षकमै फर्म भर्न चाहनुहुन्छ भने त्यो भिडियो आवश्यक रूपमा हेर्नुहोला। परीक्षाको किसिम चाहिँ लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। हामी चाहिँ पछि त्यसको पाठ्यक्रम लिएर उपस्थित हुनेछौँ। सिभिलको एसिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ प्रथम पत्र 2082 1 महिना 20 गते बिहान 7:30 बजे र द्वितीय पत्र चाहिँ 2082 2 महिना 31 गते दिनको 2 बजे हुनेछ। खापा एसटेको लागि 2082 1 महिना 21 गते र दोस्रो पत्रको लागि 2082 2 महिना 25 गते चाहिँ परीक्षा सञ्चालन हुनेछ। र टाइम चाहिँ सबको सेम रहेको छ, टाइम भर्नुपर्ने छैन। अनमी चाहिँ 2082 1 महिना 22 गते र दोस्रो पत्र चाहिँ 2082 2 महिना 26 गते रहेको छ। त्यस्तै गरी जुनियर फरम्यानको लागि 2082 1 महिना 23 गते र दोस्रो पत्र 2082 2 महिना 27 गते रहेको छ। एसोसिएसन अर्गनाइजरको लागि चाहिँ 2082 1 महिना 25 गते 24 गते पहिलो पत्र र 28 गते दोस्रो पत्र रहेको छ 2082 2 महिना 28 गते। नयाँ प्राविधिक सहायकको लागि चाहिँ 2082 1 महिना 25 गते पहिलो पत्र र 2082 2 महिना 24 गते दोस्रो पत्र रहेको छ। नायक पशु स्वास्थ्य प्रविधिको लागि चाहिँ 2082 1 महिना 26 गते पहिलो पत्र र 2082 2 महिना 29 गते दोस्रो पत्र रहेको छ। फरेस्टरको लागि चाहिँ 2082 1 महिना 28 गते र दोस्रो पत्र 2082 3 महिना 1 गते रहेको छ। अहेबको लागि 2082 1 महिना 27 गते पहिलो पत्र र 2082 3 महिना 7 गते दोस्रो पत्र रहेको छ। अनामीको लागि पहिलो पत्र 2082 1 महिना 29 गते र दोस्रो पत्र 2082 3 महिना 3 गते रहेको छ। वैधको लागि 2082 1 महिना 30 गते पहिलो पत्र र दोस्रो पत्र चाहिँ 2082 3 महिना 5 गते रहेको छ।
ल्याब एसिस्टेन्टको लागि चाहिँ पहिलो पत्र 2082 1 महिना 31 गते र दोस्रो पत्र 2082 3 महिना 9 गते चाहिँ परीक्षा सञ्चालन हुनेछ। यो चाहिँ प्राविधिक तर्फको लागि। अप्राविधिक तर्फमा चाहिँ प्रशासन, सामान्य प्रशासन, लेखा, खरिदार, सहलेखापालको लागि चाहिँ प्रथम पत्र 2082 2 महिना 3 गते बिहानको 7:30 बजे, दोस्रो पत्र 2082 3 महिना 14 गते दिनको 2 बजे चाहिँ हुनेछ। यसको परीक्षा केन्द्र चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरमा रहेको छ। परीक्षा दस्तुर भनेको 500 रुपियाँ लाग्नेछ र थप समावेशित समूहमा यदि भर्न चाहनुहुन्छ भने 150 रुपियाँ अझै लाग्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 18 गते र डबल दस्तुर तिरी 2081 11 महिना 25 गतेसम्म रहेको छ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2081 11 महिना 26 गतेसम्म वा डबल दस्तुरमा अनिवार्य रूपमा बुझाउन सक्नुपर्नेछ। उम्मेदवारको उमेर हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। तर स्वास्थ्य सेवाको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यतामा इन्जिनियरिङ सेवा सिभिल समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। सेनेटरी उपसमूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा एसई वा सोसरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा कम्तीमा 1 महिनाको तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त भएको हुनुपर्नेछ। अमिनको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण गरी सर्वे वा जियोमेटिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्नेछ। जुनियर फोरम्यानको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट टिएसएलसी वा एसएलसी वा सोसरह उत्तीर्ण गरी 1 वर्षीय अनुभव प्राप्त गरेको हुनुपर्नेछ। एसोसिएसन अर्गनाइजरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा एसएलसी वा एसई वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। नायब प्रविधि सहायकको लागि कृषितर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट जेटिए विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। नायब प्राविधिक सहायककै बाली संरक्षण समूहको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट जिटिए विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी गरेको हुनुपर्नेछ। भेटनरी समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी स्टक सुपरभाइजर विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा जेटिए विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने। लापो एन्ड डेडो समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी स्टक सुपरभाइजर विषयमा कम्तीमा 1 वर्षको तालिम लिएको हुनुपर्नेछ र कम्तीमा 1 वर्षको तालिम वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी गरेको हुनुपर्नेछ। यस्तै चाहिँ फिसरिज समूहको लागि एसएलसी उत्तीर्ण गरी टिएसएलसी पशु विज्ञानमा कम्तीमा 1 वर्षको तालिम लिएको हुनुपर्नेछ। फरेस्टरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई वा सोसरह उत्तीर्ण गरी नेपाल सरकारबाट मान्यता प्राप्त शैक्षिक संस्थाबाट वन सम्बन्धित तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ। अहेबको लागि अहेब वा सिएमएस कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ अहेबको लागि। त्यस्तै गरी हेल्थ इन्सपेक्सनको लागि अहेब वा सिएमएस कोर्स उत्तीर्ण गरी सम्बन्धित व्यावसायिक परिषदबाट नाम दर्ता वा नवीकरण भएको हुनुपर्नेछ। नर्सिङ उपसमूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा नाम दर्ता वा नवीकरण भएको हुनुपर्नेछ।
जनरल आयुर्वेदको लागि चाहिँ एसएलसी एसई उत्तीर्ण गरी पश्चात 1 वर्षको सहायक आयुर्वेद स्वास्थ्य कार्यकर्ता कोर्स उत्तीर्ण गरी आयुर्वेद चिकित्सक परिषद नेपालमा दर्ता तथा नवीकरण भएको। ल्याब टेक्निसियनको लागि चाहिँ हेल्थ ल्याब विषयमा टिएसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। खरिदार तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा परीक्षा वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। सहलेखापालको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा एसएलसी एसई वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। थप समावेशी समूहको लागि चाहिँ हामीलाई आदिवासी जनजाति प्रमाणित भएको, दलित प्रमाणित, थारू, मधेसी, मुस्लिम, अपाङ्ग प्रमाणित भएको हुनुपर्नेछ। यस सम्बन्धित पाठ्यक्रम हामी अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। यदि अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।